Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ म 5 बजी आएँ है त। अलिकति बालसाल बनाऊँ। अब झ्याप्पै लगाएर यो जाठाले जहिले पनि तेल यस्तो राखिदिन्छ क्या यार, मासुले भन्दा नि मान्दैन। के गर्नु त यार, टाइममा ल्याइदिएको छ गाडी, अब गएर आफै हाल्नु पऱ्यो। अनि अब त्यही हो, एउटा स्याउ र एउटा केरा लिएको छु होइन। ए, यो मेरो पानी बोतल, एउटा स्याउ र एउटा केरा लिएको छु। अब आफ्नो यहाँ ठ्याक्क नम्बर हानौँ, ID number,
Please sign in by Card number.
Sign in. अनि त्यो भिडियो पनि हाल्नु पाएको छैन यार।
Card number.
अब के गर्नु त, अल्छी भयो क्या अलिकति जाठा।
Checking
अनि अब 2-3 दिन छुट्टी पनि छ, अब कतिको कमाइ के हुन्छ हेरौँ। पहिला म एउटा केरा खान्छु, लास्टै भोक लागेर छ।
Online sign in successfully.
ल यो डाम्नाको फेरि यो यसको पनि रहेछ, यो मेरोमा नहुने खाले, आफ्नो आफ्नो छ फेरि। यो ठ्याक्क मेरो हाल्ने यसमा चाहिँ, यो ठ्याक्क मेरो हाल्ने हो। मेरो चाहिँ आइफोनको छ नि त, त्यो भएर ठ्याक्कै। अनि यसलाई ठ्याक्क यो के राख्यो यो मान्छेले यार, के के हाल्छ हाल्छ गाडीमा नाटोले। यो चाहिँ यस्तो गरेर नेट हेर्नुलाई, अब के भन्छ गुगल हेर्नुलाई, यो के राख्यो यसले यार। ए हावा आउनेछ है त, त्यो भएर यो चाहिँ गुगल हेर्नुलाई, मेरो फोन राख्नुलाई के यो चाहिँ। त्यही हो साथीहरू, अब जान्छु म 5 बजी। अब कतिको हुन्छ के हुन्छ आज हेरौँ। तेल हालेको छैन रहेछ, अब फेरि तेल हाल्नुपर्ने भयो, तेल हाल्नुपर्ने क्या, तेल खोइ हाल्दैन जाँटोले। पहिला एउटा केरा खाउँ। यार, अझ उयो लाउनु पनि बिर्सेछु यार। के छ बन्धु भाइ?
ठीक है। ठंडा पानी है।
क्या करेगा?
पिएगा?
लो पियो। अभी छुट्टी आप लोग का? Okay, thank you.
छुट्टी है।
अच्छा।
कल ड्यूटी, परसों छुट्टी है।
अच्छा। मेहनत गर्नेले यस्तो र मेहनत गर्छ क्या यार, देख्यो काममा जान्छ। अब यहाँतिर अलिअलि फालेको बोतलहरू हुन्छ होइन, अनि त्यो बोतल लिन्छ, त्यो बोतल उयो बोकेर हिँडेपछि पैसा त आयो के अरे। यहाँ हामी कमाउन आएको हो क्या, यहाँ हामीलाई यहाँ भालै भएन क्या, जिउ सोह्र जे सोह्र होइन। यो अङ्कलले अहिले अब उयो गरिरहेको छ, त्यो फालेको बोतलहरू बेर खाएर फाल्छ नि त मान्छेहरूले, अनि त्यो बोतल खायो उठायो, अनि त्यो बोतलबाट पैसा आउँछ। त्यो हो क्या पारा भनेको। अब भात खाने समय पाउँदैन, अब कहाँ गएर कहाँ खाने हो। अब अहिले भोक पनि लागेको छैन, अब कहाँ गएर हुन्छ हेरौँ। हिजो त परोठा खाएर दिन गुज्यो यार, धेरै महँगो परोठा यार एयरपोर्टतिर। 3 रुपियाँको स्यान्डविचलाई 7-8 रुपियाँ पर्छ। ल अब जानु पऱ्यो साथीहरू, ड्युटी जानु पऱ्यो, अब हो ड्युटी गर्नुपर्छ। बस ल साथीहरू, म चाहिँ तेल हाल्नु आएको यहाँ एडनोकमा होइन। अब तेल हालेन भने फेरि मलाई ल्याउ हुन्छ क्या पछि, आज छ अनि कहीँतिर जानु पऱ्यो भने फेरि कहाँ के गर्ने होइन, त्यो भएर अहिले नै हालिदिन्छु भनेर आएको। ए एडनोकमा बाट तेल हाल। आज गाडी छैन यति, नत्र भने त यहाँ त यस्तो लाइन हुन्थ्यो। अहिले बेलुका बेलुका हुन्छ, खतरा लाइन हुन्छ यहाँ। अझ एसी पनि यति कामै गर्छ छैन, के हो यार, एसी नै काम गर्छ छैन यार। मेरो यार पार्टनर यार 6 साल पुरानो भयो भन्छ, म सिङ्गल गाडी पाएको थियो रहेछ, फेरि टार्गेट पुरा नगरेर फेरि खोज्दैछ क्या। सिङ्गल गाडी त के यार, सिङ्गल गाडी लिएपछि धेरै पैसा पनि कमाउनु पर्छ यार, बरु डबलै ठिक छ जस्तो लाग्छ मलाई त यार। अब 5:30 हुन लाग्यो, म सिधै जान्छु उता के भन्छ एनएमडिसीतिर जानु पऱ्यो, त्यहाँबाट पाउँछ कि हेरौँ, त्यहाँबाट भएन भने सिधै डेल्मा मल जानु पऱ्यो। 7-8 बजीसम्म त कमाउँ न 100-150 भने नि हुन्थ्यो, हेरौँ अब के हुन्छ। मेरो चाहिँ तेलै नघुसेर साथीहरू होइन, अब यहाँ एउटा चिप सिस्टम हुन्छ नि त, चिपले चिपै त्यो इरोर भन्छ होइन, अनि तिन चारचोटि गर्दाखेरि आउँछ भन्छ। अब खोइ गरी हेरौँ, नगरी पनि उपाय छैन यार, पछि फेरि आउँदैन। अनि त्यही भएर तिन चारचोटि गरौँ भनेको क्या, हुन्छ हुँदैन अब हेरौँ यार। झ्याउै भयो यार, के हुने यार, आयो त हुन्थ्यो यार। 5 बजी आएको, काम लागेन। 6 बज्न लागिसक्यो कि। यताउता तेल के गर्दा के गर्दा तेलै पाइनँ आज पनि। यहाँ पनि लाइन बस्नु रहेछ भनेर ट्याक्सी मलाई थाहा नै थिएन अब होइन। ए यहाँ पुरा लाइन बस्नुपर्ने छ, यहाँ पनि मान्छे पाउँछ नि त एनएमडिसीमा। ए यो भित्र क्याम्प छ ठुलो होइन, अनि यो भित्र मान्छे पाउँछ। अब एकछिन यहाँ बसौँ। यस्तो लाइन धेरै बसेर चाहिँ मलाई चाहिँ कमाइ हुन्छ जस्तो लाग्दैन क्या, यो कि त फ्याट फ्याट पाइबस्यो भने ठिकै हो। त्यो एउटै ठाउँमा आधा एक 2 घन्टा 1.5 घन्टा लाइन बसेर काम रहेन रहेछ यार। अब यहाँ एकछिन हेर्छु म, भएन भने त म त सिधै जाने डेल्मा मलतिर, त्यहीँतिर पाइबस्छ बरु। यहाँ धेरै बसेर कामै रहेछ छैन यहाँ हावा तालमा। अब हेरौँ कहाँ कहाँ पाउँछ यहाँबाट, पाए त ठिकै हो, पाएन भने के गर्नु त। ल प्यासेन्जर अब टन्नै पाउला छ यहाँबाट साथी, मान्छेहरू टन्नै छ है। अब यहाँबाट पाउने हो प्यासेन्जर साथीहरू, यहाँबाट पाउने हो। अब झ्याप्पै लगेर हिँडिदिनु, टाढाको पायो भने त सिटीतिरको मजा हुन्थ्यो। आमा मान्छे के साह्रो आएको हेर यहाँ यार। आज यहाँ यस्तो लाइन रहेछ ट्याक्सी, मलाई थाहा नै छैन यार यत्रो पछाडिबाट बस्छ भनेर। अब पाए त हुन्थ्यो, बोनी हुँ बोनी गरौँ भन्ने छ, मान्छे त गइरहेको छ धमाधम, ट्याक्सी गइसक्यो फेरि पुऱ्याएर फेरि यता हुने। आज यहाँ पाउँछ क्या, अब छुट्टी छ 2-3 दिन, मजा छ। अब 2-3 दिन चाहिँ राम्रो कमाइ हुन्छ है काम गऱ्यो भने, मेहनत गऱ्यो भने, नत्र भने त अब तेलले के गर्छ खै त, फ्युलै छैन यार। आठा टाढाको पाइदियो भने बन्द भइदियो भने बर्बाद हुन्छ क्या, त्यही भएर झ्याउँछ यार। कम्पनीले खै फ्युल पनि कस्तो लिमिटेड गरिदिएको त यार, हाल्नु दिनु नि जति गऱ्यो भने यार। थ्याट। ल साथीहरू, मलाई चाहिँ टिप पाएँ होइन एनएमडिसीबाट। रक्सी दारू पिनेसम्म आएको थियो, दारू पिने ठाउँसम्म, त्यहाँ बस्यो लगभग 5 मिनट जस्तो वेटिङ भयो होइन। अनि जस 17-18 रुपियाँ आएको थियो, अनि 75 फिल्सम्म मलाई टिप्स पाएको छ। अब म फेरि त्यहीँ जान्छु, अनि त्यतै गएर हेर्छु कतिको पाउँछ, किनभने अघि मान्छेले गाडी रोकाइरहेको थियो होइन, त्यहाँ भएन भने फेरि त्यो एनएमडिसीमा जान्छु। अलिकति भिडियो बनाउँदा फेरि 1-2 सेकेन्ड 1-2 मिनट मेरो गइहाल्छ त्यहाँ पनि, अनि त्यो भएर हो क्या। ल म चाहिँ जानुपर्छ साथी, ढिलो भइसक्यो है त। अब हेरौँ आज कस्तो हुन्छ कमाइ तमाइ। मैले चाहिँ एक टिप लिएर आएको थिएँ साथीहरू यता हाई कार्ट वर्कर भिलेजको होइन। केटाहरू पुरै दारू खाने कार्ट केटाहरू मात्रै रहेछ, पुरै गीत बजाएर माका नबजायो भने पनि भएन होइन। तर डाम्नाहरूले टिप्स दिने होइन, तर इन्जोय गरायो केटाहरूसँग यार। तामिल गीत लगाएर अब नलगाऊ भन्नु मिलेन, म फेरि गीत धेरै बजाउँछु नि त, मलाई मनपर्छ नि त। ए बजाऊ भने जितना बजाउन बजाऊ भनेको दह्रो बजायो जाटाहरूले। यहीँ आएको छु म चाहिँ, गाडी पनि खडा छ यहाँतिर, मान्छे टन्नै छ यहाँतिर। तर आज यति भएको छैन यार, अब डेल्मा मलतिर जानु पऱ्यो बल्ल सुक्तिर। यति बेलासम्म 100 रुपियाँ भए त मजा हुन्थ्यो। खै त अब यहाँ बस्दा बस्दा माखा 1 घन्टा भयो यो अबुधाबी बस टर्मिनलमा। अब चाहिँ म बस्दैन, अब चाहिँ जान्छु साथीहरू। मान्छेहरू सुत्न सुतिरहेको छ त्यहाँतिर, भेटाङ भुटुङ सबैजना होइन, तर मान्छे आउँदैन, टिप नै पाइन्न, के गर्नु अब एकछिन घुम्नु पऱ्यो। तेल पनि छैन मेरो त है, अब फेरि यो तेल सिधै पनि झ्याउ हुन्छ। अब जानु पर्ला सर, के गर्नु यार, बसेर कामै छैन यार, यहाँ बसेर बसेर जानु पऱ्यो है साथीहरू। ल त साथीहरू, म चाहिँ आइपुगेँ आफ्नो क्याम्पमा होइन। अब आज यति धेरै कमाइ पनि भएन। पहिलो कुरा त मेरो यहाँमा तेलले ल्याङ गरेर कि यता गर्दा उता गर्दा तेलै अनलिमिटेड दिँदैन यार। कस्तो झ्याउ भएर यार, आज कमाइ पनि धेरै छैन मेरो यार। अब हिजोकोमा मेकअप गर्नुपर्ने भएछ, 250 पनि नभयो यहाँबाट त। थ्याट, लगट हान्दिनँ, अब के गर्नु त, यस्तो छ यार। त्यो अब भिडियो आज भोलि अब यति बनाउँदैन पनि म। त्यही हो, भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। अब सधैँ हाल्ने यसो टाइम।
टाइमै मिलेन क्या। अनि त्यही भएर भिडियो मन पऱ्यो भने यसो सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नु नभुल्नु होला भन्दै आजलाई टाटा बाई, गुड नाइट।